आज यो झरीमा पनि हामी लघुवित्त सहकारी ब्याङ्क र चाहिने सुकुम्बासी मिटरबाजी पीडितहरू यस्तो झरीमा यहाँ आइराख्नु भएको छ। तपाईँहरू 20 दिनबाट जनकपुरबाट सुरु गरेको यात्रा आज आएर काठमाडौँ ललितपुरमा टुङ्गो लागेको छ।
गरिबको चमेली, गरिबको चमेली, गरिबको चमेली, मानव जीवन रक्षा गर, सक्छस् भने उद्धार गर, सक्दैनस् भने कुर्सी छोड, सक्दैनस् भने कुर्सी छोड, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे, मानव जीवनको रक्षा गर, मानव जीवनको रक्षा गर, घुम्ती शौचालय व्यवस्था गर, घुम्ती शौचालय व्यवस्था गर, घुम्ती शौचालय व्यवस्था गर, घुम्ती शौचालय व्यवस्था गर, मानव जीवन रक्षा गर। जब जब महिला जागे, महिला जागे, महिला जागे, महिला जागे, महिला जागे, महिला जागे, महिला जागे।
सामाजिक सञ्जालमा हामीलाई निहालिराख्नुभएका सम्पूर्णमा नमस्कार। हिजोको दिनमा बालेन शाहले आफै अभिव्यक्ति सार्वजनिक गरेका थिए। अब मधेस प्रदेशबाट दर्शन गर्नको लागि मात्र आउने, न्याय माग्नको लागि त्यही आफ्नै ठाउँमा पाइन्छ भनेर भनिराख्दा पनि अहिले यहाँको हामी परिस्थिति देख्न सक्छौँ। एकाएक हिजोदेखि सञ्चालन भएको आन्दोलन रातारात रातभरि पनि यहाँका लघुवित्त पीडितहरू यहीँ बसेर यसरी अहिले पानी परिरहेको अवस्था पनि हामीले तपाईँलाई देखाइरहेका छौँ।
घुम्ती शौचालयको व्यवस्था गर, घुम्ती शौचालयको व्यवस्था गर।
यहाँको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले पनि बालेन सरकार विरुद्धमा नारा लागिरहेको छ। विभिन्न प्रदेशबाट विभिन्न ठाउँबाट लघुवित्त पीडित प्रहरी पनि यसरी बसिराख्नु भएको छ भने यहाँ लगातार रूपमा एक हिसाबको हेर्ने हो भने विद्रोह भइरहेको छ।
मानव जीवनको रक्षा गर, मानव जीवनको रक्षा गर, मानव जीवनको रक्षा गर, मानव जीवनको रक्षा गर, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। सक्छस् भने उद्धार गर, सक्छस् भने उद्धार गर, सक्छस् भने उद्धार गर, सक्दैनस् भने कुर्सी छोड, कुर्सी छोड, कुर्सी छोड, सक्दैनस् भने कुर्सी छोड, कुर्सी छोड, कुर्सी छोड। अन्धा सरकार आँखा खोल, आँखा खोल, आँखा खोल, अन्धा सरकार आँखा खोल, आँखा खोल, आँखा खोल, बहिरा सरकार कान सुन, कान सुन, कान सुन, बहिरा सरकार कान सुन, कान सुन, कान सुन, पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे, पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे, मानव जीवनको रक्षा गर, रक्षा गर, रक्षा गर, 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 पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे, पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे, पीडितहरूलाई वार्ता गर, वार्ता गर, वार्ता गर, पीडितहरूलाई वार्ता गर, वार्ता गर, वार्ता गर, पीडितहरूलाई वार्ता गर, वार्ता गर, वार्ता गर, मानव जीवन रक्षा गर, रक्षा गर, जीवन रक्षा गर, गरिबको चमेली, गरिबको चमेली, गरिबको चमेली, गरिबको चमेली।
अहिलेसम्म यो सरकारले तपाईहरुको कुरा नसुनेकोमा हामी सम्पूर्ण नेपाली दाजुभाइहरू हामीहरू सबै दुखी छौँ। तपाईहरुलाई सरकारले यो मानव अधिकारको अफिस अगाडि तपाईहरुसित पहिले पनि सहकारी तपाईहरुसित पहिले पनि सम्झौता गरिसक्यो। त्यो सम्झौता अनुसार तपाईहरुसित सम्झौता गरेको बुँदालाई सरकारले पालना नगरेको कारणले तपाईहरु आज आउनुभएको मैले जानकारी पाएको छु। तपाईहरु एक्लै हुनुहुन्न, आज सम्पूर्ण नेपालीहरू सबै तपाईहरुको पीडामा हामी सब साथ छौँ भन्ने मैले तपाईहरुलाई जानकारी गराएँ। हिजो मात्रै हामीले जय नेपाल पार्टी दर्ता गरेको छौँ। जय नेपाल पार्टीको तपाईहरुप्रति पूर्ण रूपले प्रतिबद्धता छ भन्ने मैले यहाँ आह्वान गरेको छु। र यो अभियान जुन यो अभियानले महाअभियानले तपाईहरुलाई सहयोग गरिराख्नु भएको छ, महाअभियानलाई पनि, नागरिक बचाउ महाअभियानलाई पनि म जय नेपाल पार्टी र सम्पूर्ण नेपाली दाजुभाइहरूतिरबाट धेरै मुरी मुरी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यो तपाईहरुको दुःखमा सबै काठमाडौँवासी सबै दाजुभाइ दिदीबहिनीहरूले तपाईहरुलाई साथ र सहयोग गरिदिनको लागि आह्वान पनि गर्दछु। तपाईहरुको माग पक्कै पुरा हुनेछ। हामी सब साथ छौँ। जय नेपाल, जय राष्ट्र, जय सुकुम्बासी, जय पीडितहरू। धन्यवाद।
धन्यवाद। हाम्रा बिचमा धेरै राम्रा पीडितहरूको पक्षमा आएर दुई शब्द राखिदिनु भएकोमा र त्यस्तै अब हाम्रा यी सङ्घर्ष गरेर जुन ल्याउनु भएको छ। ल।
डाक्टर साहब, पीडितहरू 20 दिनदेखि तराईबाट हिँड्दै हिँड्दै पैदल हिँडेर काठमाडौँ आउनुभएको छ र सरकारसँग न्यायको अपेक्षा राख्नु भएको छ। तपाईँ पनि आइदिनु भयो, उहाँहरूको आश बलियो भएको छ। तपाईँहरूको कसरी साथ छ उहाँहरूलाई?
पूर्ण रूपले हाम्रो समर्थन छ पीडितहरूलाई। यत्रो दुःख गरेर उहाँहरू आउनु भएको छ। योभन्दा पहिले पनि सरकारले उहाँसित सम्झौता पटक पटक गरेको हामीलाई जानकारी छ, तर त्यो सम्झौतालाई पालना नगरेको कारणले यो सरकारलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, यस्तो बर्सातमा बच्चाहरू लिएर महिलाहरू 20 दिन पैदल यात्रा गरेर यहाँ आइपुग्नु भएको छ।
हजुर,
तुरुन्तै सरकारले उहाँहरूलाई राहत दिन पर्यो र उहाँहरूको कुरालाई सम्बोधन गरेर उहाँसित सम्झौता भएको कुराहरूलाई पालना गर्नुपर्ने भएकोले मेरो जोरदार माग छ। र सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हामी उहाँहरूको हालत देखेर हामीलाई अप्ठ्यारो लागेको छ। सबैले सहयोग गरिदिनको लागि म आह्वान गर्न चाहन्छु। मेरो कुरा अहिले यही हो।
यो यस्तो झरी छ, तपाईँहरूले देखिराख्नु भएको छ। यस्तो झरीमा पनि उहाँहरू न्यायको लागि छाता ओढेर, कतिसँग त छाता पनि छैन, प्लास्टिक ओढेर, माथि त प्लास्टिक ओढ्नु होला, मुनि त केही पनि छैन। यस्तो दर्दनाक पीडा छ डाक्टर साहब, राज्यले किन सुन्दैन उहाँहरूको आवाज?
यो राज्य गरिब जनताको समस्यालाई नजरअन्दाज गरिरहेको छ। यो राज्यलाई, यो घन्टी पार्टीलाई करिब करिब सबै गरिब जनता सुकुम्बासीहरूले भोट हालेरै सरकारमा ल्याएको हो र सबभन्दा पहिले शिकार यही गरिबहरू यो राज्यको भएको छ। तुरन्तै गृह मन्त्रालयले यहाँ व्यवस्था मिलाउनुपर्छ, उहाँहरूको घाँस बाँस कपासको पहिले व्यवस्था मिलाउनुपर्छ र उहाँहरूसित वार्ता गरेर उहाँहरूलाई फर्किने, घर फर्किने जाने चित्त बुझाएर यहाँ समस्या समाधान गर्नको लागि हामी सरकारसित जोरदार माग गर्दछौँ।
डाक्टर साहब, तपाईँहरूको जय नेपाल पार्टी योभन्दा पहिले दुर्गा प्रसाई र तपाईँहरू मिलेर खोल्ने भन्ने कुरो थियो र तपाईँहरूको सर्वोच्च नेता दुर्गा प्रसाई बन्ने कुरो थियो, तर अचानक दुर्गा प्रसाई पछाडि हटेको हो कि यथावत रूपमा दुर्गा प्रसाई हुनुहुन्छ? तपाईँहरूले पार्टी दर्ता गर्नुभएको हो?
हामीले पार्टी दर्ता गऱ्यौँ। दुर्गा प्रसाईजीको महाअभियान यही गरिब पीडित जनताहरूको सेवामा लागेको हामीले थाहा पाएको छौँ।
हामीले पटक पटक पार्टी दर्ता गर्ने डेट दिएर पछाडि सार्दै गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो, विभिन्न पार्टीहरूबाट मान्छेहरू परित्याग गरेर कुरिरहेको थियो। हामीले डेट सार्न नसकेको कारणले हामीले पार्टी दर्ता गऱ्यौँ। आज दुर्गा प्रसाईज्यूले नेतृत्व गरेको यो महाअभियानले यत्रो ठुलो कार्य गरेको छ। म उहाँलाई पनि हामी सबैतिरबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र मिल्नको लागि कसैलाई रोक छैन, हामी भोलि पनि मिल्न सक्ने सम्भावनाहरू प्रबल छ।
दुर्गा प्रसाई त्यसो हो भने अझै सम्भावना छ तपाईँहरूको पार्टीमा आउनुहुनेछ, सर्वोच्च नेता बन्नुहुनेछ।
सब सम्भावनाहरूको ढोकाहरू राजनीतिमा खुलै छ। दुर्गा प्रसाईजीसित, उहाँको अभियानसित र विभिन्न राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई म तपाईँहरूलाई यो सबै नेपाली जनतालाई यहाँ आह्वान गर्न चाहन्छु। जय नेपाल पार्टीले धर्म, संस्कृति, हाम्रो घुमेको साग, हाम्रो सबै संस्कृति फिर्ता गर्नको लागि यो पार्टी बनेको छ। राजासहितको प्रजातन्त्र र यो देशमा आर्थिक समृद्धिको लागि यो पार्टी जन्म भएको छ। सबै नेपाली जनताहरूलाई यो पार्टीमा आबद्ध भएर यो पार्टीलाई साथ दिएर नेपाली जनताको यो यस्तो पीडा र मर्का र समृद्ध राष्ट्र बनाउनको लागि आह्वान गर्न चाहन्छु। र स्थानीय निकायको निर्वाचनको लागि हामी अहिले नै तयारी गरिरहेको छौँ। सम्पूर्ण स्थानीय निकायमा सेवा गर्न चाहने, स्थानीय निकायमा जनताको काम गर्न चाहने, भ्रष्टाचार नगर्ने, इमान्दारी साथ आफ्ना आफ्नो क्षेत्र, आफ्ना आफ्नो स्थानीय निकायलाई सहयोग गर्न चाहने सबैलाई यो जय नेपाल पार्टीमा प्रवेश गरेर आउने स्थानीय निकायको चुनावको लागि म आह्वान पनि गर्न चाहन्छु।
डाक्टर साहब, तपाईँको भोटरहरू अहिले तपाईँले देखिराख्नु भएको छ, उहाँहरू नै हो भुइँ मान्छेहरू, उहाँहरूको आवाज अहिलेसम्म कसैले पनि सुनेन। धेरै पार्टी भयो देशमा, तपाईँहरूको पार्टी पनि फेरि नयाँ जन्मिएको छ भर्खर, र तपाईँहरूकै भोटर हो उहाँहरू पनि। तपाईँ आज आइदिनु भयो, उहाँहरू खुसी पनि हुनुहुन्छ र अबका दिनहरूमा उहाँहरूको न्यायको लागि तपाईँको पार्टीले कसरी आवाज उठाउँछ?
हाम्रो पार्टीमा एउटा विभागै यो लघुवित्त, सहकारी, ब्याङ्क पीडित, होइन, बिच ब्याज पीडित सबैलाई समेट्नको लागि, सबैको पीडालाई सम्बोधन गर्नको लागि एउटा विभागै बनाउने हामीले विधानमा लेखेको छौँ। उहाँहरूलाई हामीले साथ र सहयोग दिने हाम्रो प्रतिबद्धता छ।
अन्तिममा मानवाधिकार आयोगको गेटमा छौँ हामी र मानवाधिकार आयोगले जनताको आवाज सुन्नुपर्छ, जनताको रक्षा गर्नुपर्छ र एउटा संवैधानिक आयोग पनि हो। ठ्याक्कै गेटमा विगत 3 दिनदेखि उहाँहरू बसिराख्नु भएको छ। उहाँ मानवाधिकार आयोगलाई र सरकारलाई र ठ्याक्कै अगाडि युएनको अफिस पनि छ, युएनलाई के भन्न चाहनुहुन्छ?
अब यो अन्धो सरकार, बहिरो सरकारलाई म के भनौँ? आज मानव अधिकारको गेटमा हामी छौँ, तपाईँले ठिक भन्नुभयो, युएनको गेटको अगाडि छौँ। यत्रो बाल बालिका लिएर महिलाहरू यो पानीमा छाता ओढेर तल सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन, टोइलेट जाने ठाउँ छैन। मानव अधिकारले आफ्नो गेट बन्द गरेर राखेको छ। यो सरकार गरिबको सरकार होइन, यो सरकार पीडितको सरकार होइन। यो घन्टी जितेर आयो, यो कसले जितायो, किन जितायो भन्ने ठुलो प्रश्न चिन्ह यही समाजले, यो गरिब पीडितहरूले ठुलो प्रश्न चिन्ह उठाइरहेको स्थिति छ।
हस्, धन्यवाद डाक्टर साहब।
ल, तपाईँहरूलाई सबैलाई धन्यवाद।
तपाईँहरू पनि उहाँहरूको आवाज उठाइराख्नु।
र 20 दिनबाट हिँडेर आएका दाजुभाइ दिदीबहिनीहरूलाई चिन्ता नगर्नुहोस्, तपाईँहरूको साथ छौँ। तपाईँहरूको पीडामा सम्पूर्ण काठमाडौँवासी हुनुहुन्छ। तपाईँहरूको यो समस्यालाई समाधान गर्ने क्रममा हामीहरू साथ दिन्छौँ। सबैलाई धन्यवाद, सबैलाई जय नेपाल।
यस्तो पानी परेको अवस्थामा नेपाली जनताले सडकमा उत्रेर यसरी विद्रोह गरिराख्नु परेको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यो सरकार कहाँ चुकेको छ त भन्ने कुरा समीक्षा गर्न अब चाहिँ आवश्यक होला कि भन्ने मूल्याङ्कन गर्न आवश्यक छ। यहाँको दृश्य हामी देख्न सक्छौँ। पाटन उच्च अदालत यहाँ छ भने मानव अधिकार दुरुपयोग अनुसन्धान आयोग पनि त्यहाँ छ र यहाँ लघुवित्त पीडितले आफ्नो विभिन्न मुद्दाहरू उठाएर लिएर यहाँ विद्रोह गरिराख्नु भएको छ। हिजो रातिदेखि भइरहेको विद्रोह अहिले पनि हामी हेर्छौँ भने यहाँ आफ्नो बोरिया बिस्तर लिएर यहीँ सुत्ने तरिकाले लघुवित्त पीडितहरू यहाँ उपस्थित हुनुभएको हो र नाराबाजी जुलुस पनि भव्य तव्य र सभ्य रूपमा भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँका स्थिति हेर्छौँ भने प्रहरी कर्मीहरू पनि, सुरक्षाकर्मी पनि यहाँ उपस्थित भएर उहाँहरूलाई यो आन्दोलनलाई संयन्त्रणमा लिँदै हुनुहुन्छ, उहाँहरूलाई सुरक्षा प्रदान गर्दै हुनुहुन्छ भने यो आन्दोलनलाई सभ्य र भव्य बनाउने तयारीमा जुटिराख्नु भएको छ।
पठाउने गरेको पाइएको छ। यो खाना कसले पठायो, कसले मगायो भन्ने कसैलाई पनि थाहा छैन, तर पब्लिकहरूले आन्दोलनकारीहरूको लागि समर्थनको लागि यसरी खाजाहरू खानाहरू पठाउँदै गरेको दृश्य हामीले पाएका छौँ। यो युएनको अगाडि ठ्याक्कै यसरी सामानहरू आइरहेको छ, खानेकुराहरू के आइरहेको छ भन्ने कुरो थाहा छैन। यहाँ चाहिँ पब्लिकहरूले नै स्वतः स्फूर्त रूपमा उहाँहरूलाई खानेकुराहरू यसरी पठाइदिएको, कसले पठाइदिएको भन्ने उहाँहरूलाई पनि जानकारी छैन। जो आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी छैन, तर यसरी चाहिँ खानेकुराहरू आइरहेको भन्ने खबर प्राप्त भएको छ। खानेकुराहरू यसरी आइरहेको छ। दाइ, यो खानेकुराहरू कसरी आयो, कहाँबाट आयो,
कहाँबाट आउँछ आउँछ, अघिदेखि आएकै छ, बिहानदेखि हिजोदेखि आएकै छ।
यो के हो?
अहिले अब यो अहिले यहाँ तातो तातो छ, भर्खर बनाएर पठाएको सिङ्गडा जस्तो छ हैन।
ए हजुर हजुर
जब यो 18 दिनदेखि मधेसका विभिन्न जिल्लाहरूबाट नागरिकहरू पैदल यात्रा, कष्टकर पैदल यात्रा गरेर राजधानी आए र यतिखेर हामी राष्ट्र मानव अधिकार आयोगको परिसरमा चाहिँ हिजोदेखि धरना दिएर बसेका छौँ।
हजुर हजुर हजुर
यो देशको सरकार कहाँ छ?
हजुर।
मानव अधिकारवादीहरू कहाँ छन्? कुन दुलोमा बसेर, एसी मुनि कुन लग्जरी होटलमा बसेर उनीहरू ऐसा आराम गरिरहेका छन्?
तपाईँहरूलाई पनि जनताको सपोर्ट छ, खानेकुराहरू पठाइरहेछन्,
यो कसले पठायो, कहाँबाट पठायो? भर्खरै हामीले पठाउबाट रिसिभ गऱ्यौँ, कहाँबाट आयो भन्ने कुरो थाहा छैन।
तपाईँहरूलाई जानकारी छैन।
अघि एक गाडी सामान यसै गरी हामीले रिसिभ गऱ्यौँ।
हजुर
जब नागरिकको स्तरबाट आन्दोलन उठ्छ नि, कसैले कसैलाई आह्वान गरिरहनु पर्दो रहेन रहेछ।
हजुर।
मान्छेको जीवन रक्षा गर्नलाई स्वतः स्फूर्त यसरी चाहिँ खानाहरू आइरहेको छ।
यसरी स्वतः स्फूर्त रूपमा खानाहरू आउने क्रम जारी छ। तपाईँहरूलाई आन्दोलनमा सपोर्ट भइरहेछ। यो त ठ्याक्कै इन्डियाको कक्रोच आन्दोलन जस्तै भयो।
ठ्याक्कै अहिले
कसले के पठायो, कहाँबाट पठायो, तपाईँहरूलाई जानकारी छैन।
हामीलाई कुनै पनि जानकारी छैन।
के
ठ्याक्कै नागरिकको मनमा भावना हुँदो रहेछ, धर्म हुँदो रहेछ। पशुपतिमा गएर दुध चढाउँदा मात्रै धर्म हुँदैन, यो भोको पेटमा अन्न पुर्याउन सकियो भने धर्म हुँदो रहेछ भनेर यो ताततातै अब सामानहरू चाहिँ यहाँ कार्टनका कार्टन आइरहेको छ।
यो जसले दिए पनि, जहाँबाट दिए पनि यो दिने दातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी हृदय बिछ्याएर स्वागत सम्मान गर्दछौँ। भनिन्छ दाहिने हातले दिएको दान देब्रे हातले नथाहा पाओस् भन्ने हाम्रो चाहिँ धार्मिक किंवदन्ती पनि रहेको छ।
हजुर,
जसले यसरी सहयोग गर्नुभएको छ, असहाय, दिनदुखी, ब्याङ्क, लघुवित्त र सहकारीबाट पीडित, घरबारविहीन भएका नागरिकहरू आज अभिभावक खोज्दै हिँड्दाखेरि सरकारले सुनिरहेको छैन, देखिरहेको छैन, यहाँ आएर यी पीडितको पीडा बुझिरहेको छैन। उयो मानव अधिकारको बोर्ड चेन्ज गरिदिन हामी उ गर्छौँ। यो राष्ट्रिय मानव अधिकार होइन, राष्ट्रिय दानव अधिकार आयोग राखिदिनुहोस्। होइन भने 24 घन्टादेखि पानीमा झरेर कि सास देऊ कि मर्ने ठाउँ देऊ भनेर चाहिँ जनताले मागिरहँदाखेरि यसरी थाहा नपाएको व्यक्तिले यसरी सामान पठाइरहेको छ भोको पेट भर्नको लागि। के राज्यमा हुन्छ?
राज्य मौन छ।
राष्ट्रिय मानव अधिकारलाई चाहिँ मैले पटक पटक तपाईँको चाहिँ मुरारी खरेललाई समेत मैले फोन गरेर चाहिँ यो टोयलेट बाथरुम जानको लागि तपाईँहरूसित थोरै पनि धर्म छ भने बाथरुम खोलिदिनु न, ढोका खोलिदिनु भन्दाखेरि हाम्रा केटाकेटी बसिया छन्, हाम्रा मान्छे बसिया छन्, हामी ढोका खोल्दैनौँ भन्नुभयो उहाँले। तपाईँका मात्रै केटाकेटी छन्, तपाईँका मात्रै मान्छे छन्, यहाँ आएका यी 500 मान्छे भेडा बाख्रा हुन्। यहाँ 2 वर्षको एउटा बच्चादेखि 84 वर्षसम्मको आमा आउनु भएको छ। त्यस्ता व्यक्तिहरू एउटा छाताको सहारा, यो छाता पनि अहिले भर्खरै कसले पठाइदियो, त्रिपाल पठाइदिएको छ, छाता पठाइदिएको छ, म्याट पठाइदिएको छ।
ए
यसरी नागरिक स्तरबाट सहयोग भइरहेको छ। तर सरकार र राष्ट्र मानव अधिकार आयोग कहाँ छ हामी खोजिरहेका छौँ।
हस्, धन्यवाद। जसले पठाए पनि तपाईँहरूलाई खानेकुरा पठाइदिनु भएको छ साँझको समयमा। यो सामान्य दृश्य होइन, भनिन्छ नि सुन्नेलाई सुनको माला।
भन्नेलाई फुलको माला, यो कथा नसुन्ने मान्छे वैकुण्ठ कसरी जाला? एकदम हृदय विदारक छ दृश्य। पानीमा भिजेका छन् पीडितहरू, खानेकुराहरू यसरी पठाउँदैछन्, यसरी भन्दैन भनेर
आजकल सिस्टमै चेन्ज भएछ। आजकल पहिला पहिला भनेर सामान पठाइन्थ्यो भने अहिले नभनी सामान आउँछ। कहाँबाट आउँछ, कसरी आउँछ थाहै
यो
नचिनेको मान्छे,
हुँदैन।
वितरण गर्नु, यो सबैलाई खोलेर वितरण
अपरिचित मान्छेहरूले आन्दोलन गरिरहेका
यताबाट, अगाडिबाट
हजुर
आन्दोलनकारीहरूको लागि खानेकुरा पठाइरहेको दृश्य पनि हामी देखायौँ क्यामेरामा गऱ्यौँ।
होइन, अहिले बाँड्ने यहाँबाट यता,
र योभन्दा अगाडि हामीले
यताबाट यता।
आएको चिज बाँड्दैछौँ। ल।
नयाँ पार्टी खोलेर।
यहाँको दृश्य हेर्दाखेरि भारतमा भएको कक्रोच आन्दोलन जस्तै जन्तर मन्तरमा आपसे आप खाना वितरण भएको जस्तै दृश्य यहाँ पनि देखिन्छ। यहाँ एकातर्फ लघुवित्त सहकारी पीडितहरू यहाँ आफ्नो धरना र विद्रोह गर्दै हुनुहुन्छ भने अर्कोतर्फ उहाँहरूको लागि अहोरात्र भनेर खाना आएको पनि अवस्था छ। यहाँबाट हामी देख्न सक्छौँ छाता ओढेर लमसम 24 घन्टा भइसक्यो, छाता ओढेर यहाँ सरकारको विद्रोह गर्दै हुनुहुन्छ भने अर्कोतर्फ उहाँहरूका लागि विभिन्न नेपाली जनताले समर्थन गरेर खाना पठाएको दृश्य पनि हामीले तपाईँलाई भर्खरै मात्र पनि देखायौँ। अहिले यहाँ हेर्ने हो भने पब्लिक सेन्टिमेन्ट, पब्लिकले गर्न चाहेको यहाँ लघुवित्त पीडितहरूको लागि धेरै कुराहरू छ भने सरकारले चाहिँ के गर्दैछ त? सरकारले आफ्नो नागरिकलाई यहाँ भएको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ। नागरिक कुन अवस्थामा छ त? मानव अधिकार दुरुपयोग अनुसन्धान आयोगको अगाडि यसरी भनौँ न एक हिसाबमा लघुवित्त पीडितहरू आफ्नो नागरिक उभिरहेका छन् भने सरकार मौन छ। यहीँ अगाडि युएनको अफिस पनि रहेको छ, यहीँ छेउमा पाटन हाइकोर्ट पनि रहेको छ, उच्च अदालत रहेको छ र त्यहाँ अगाडि मानव अधिकार दुरुपयोग आयोग रहेको छ। त्यो बीचमा यहाँ 24 घन्टादेखि एउटा नेपाली नागरिकले आन्दोलन र विद्रोह गर्नु परेको दृश्य यस प्रकार रहेको छ।
गरिबमाथि प्रत्यक्ष अन्याय गर्छ भने उनीहरूले स्वीकार्य पनि छैन। दिदीबहिनीहरू समस्या आएको छ, लाइन लागेर छाता